मुलुक र नागरिकको संरक्षण गर्ने व्यक्ति नै चाहिँ को हुने रहेछ भन्दाखेरि राजा हुँदो रहेछ कि। मैले नेपालको सन्दर्भ मात्रै भनेको छैन कि, हैन। नेपालमा के आज यहाँ भन्नुहोस् न, अहिले जुन राष्ट्रपतिज्यू हुनुहुन्छ नि, हैन, उहाँहरू चाहिँ नि राष्ट्रपति हुने बेलामा एउटा शर्त चाहिँ नि अनिवार्य हुन्छ नि, आजबाट उहाँहरू जुन दलसँग सम्बन्धित हुनुहुन्थ्यो त्यो दलको साधारण सदस्यता पनि नरहने हुन्छ नि त, हैन।
नरहने गरी हो।
तर त्यो अवस्था होइन रहेछ नि त। विद्यादेवी भण्डारीज्यूको पार्टीमा जाने जुन पुनरागमन भयो नि, त्यसमा त देखिएन नि त।
हो, देखिएन।
उहाँहरू त आखिर दल भनेको त जनताको रहेछ नि त, देश भनेको त राजाले रहेछ नि त जोगाउने, हैन।
एमालेकै रहेछ त दल हो।
त्यो कुरा चाहिँ नि गम्भीर हो, हेर्नुहोस्, हैन। अब जनता तपाईँको हिजोको जस्ता छैनन्, 2 दशक अगाडिको जस्ता छैनन्, डिजिटल क्रान्तिको युगमा छन् अहिले। उनीहरूले देखेका छन् राजा भएका देशहरू पनि समृद्ध छन्, पर क्यापिटा इन्कम धेरै माथि छ, सुरक्षाको ग्यारेन्टी छ, नागरिकलाई हेर्ने दृष्टिकोणै चाहिँ नि अलग छ। हेर्नुहोस्, ती देशहरू पनि त छन् नि, हैन। अब जनताहरूले पनि दललाई नै सुम्पेको त हो त, ठिक छ।
हो
र राजा अब त्यो बेला हेर्नुहोस् है, टेबुल ठटाएर राजतन्त्रलाई विदाई गरेको त्यो हामी सबैलाई थाहा छ।
गरी हो।
जनमत पनि भएको होइन, केही पनि होइन, संसदले चाहिँ नि टेबुल ठटाएर 2/3 बहुमतले हटाएको।
हो
अब धेरै विकल्प जनताले चाखे, टेस्ट गरिसके, कुनैले पनि तपाईँको गुलियो दिन सकेन।
हो
बिटर चाहिँ नि स्वाद मात्रै जनताले चाखे। हिजो प्रजातन्त्र राजतन्त्र फालेर प्रजातन्त्र ल्यायौँ भनेर हामी मखलेल भयौँ, खुसी भयौँ, उहाँहरूलाई नै राज्य र हाम्रो सम्पूर्ण अधिकार सुम्प्यौँ।
हो
त्यतिले नपुगेर गणतन्त्रको यात्रामा हामी आयौँ, हैन। अब गणतन्त्रले पनि जनताले चाहिँ नि सोचेको जस्तो डेलिभरीमा चाहिँ नि इमान्दारिता देखाउन सकेन। भनेपछि उहाँहरूलाई नै पटक पटक, हैन, टेस्टेड हुँदासम्म पनि तपाईँले मैले मत त दिएकै हो।
हो
अब पनि चाहिँ नि यो अवस्था आयो। हेर्नुहोस् है, यो तपाईँको के अरे 23 गतेको भाइ बहिनीहरूको त्यत्रो क्षतिले मात्रै प्रहरीप्रतिको चाहिँ नि आक्रोशले 24 गते भएको होइन नि।
हो
त्यो मान्ने कि नमान्ने, प्रहरी एउटा सानो कारण होला, सुरक्षाकर्मी एउटा सानो कारण होला, तर त्योभन्दा त ठुलो हिस्सा त सरकारप्रतिको चरम आक्रोश हो नि। पासपोर्ट लिन जानुहुन्छ, पासपोर्ट छैन। परिचय पत्र बनाउन जानुहुन्छ, सहजीकरण कसैले गर्दैन। 4 वर्षदेखि तपाईँ चिटको भरमा, लाइसेन्स तपाईँसँग छैन, 4 वर्षदेखि तपाईँ चिटको भरमा बाँचिरहनु भएको छ। कुनै पनि चाहिँ नि सर्भिस डेलिभरी, प्रत्यक्ष रूपले सर्भिस डेलिभरी दिने सरकारी निकायहरू भ्रष्ट छन्, कसैले पनि चाहिँ नि इमान्दारीका साथ सेवा चाहिँ नि दिएका छैनन्। हरेक दिन राति चाहिँ नि कुम ठोक्किने गरेर एयरपोर्टमा चाहिँ नि बाहिरिनेको चाहिँ नि भिड लाग्छ।
हो
यसैको चरम आक्रोश थियो नि त त्यो।
हो।
सुरक्षाकर्मीको मात्रै कारण चाहिँ नि होइन नि। हेर्नुहोस्, त्यही कारणले गर्दा चाहिँ यो अवस्था आएको। अब यति अवस्था हुँदासम्म पनि सरकार गम्भीर देखिएन। अब चाहिँ नि विकल्प फेरि अर्को चाहिँ नि खोज्न थाले। हेर्नुहोस्, किनभने राजा भनेको त एटलिस्ट देशको त हुन्छ। देश चाहिँ नि के अरे समृद्ध, सुरक्षित र सार्वभौम भयो भने जनताले चाहिँ नि बाँच्ने चाहिँ नि के अरे ग्यारेन्टी पाउँछन् नि, आधार पाउँछन् नि। त्यही भएर अहिले चाहिँ नि नेपालका ठुला ठुला पोलिटिकल पार्टीका जिम्मेदार नेताहरूले पनि राजतन्त्रको पक्षमा वकालत गर्न चाहिँ नि थालिसके। हेर्नुहोस्,
अहिले त शरणमै पनि पुगिसके भन्ने सुनिन्छ नेपाली काङ्ग्रेसका त केही नेताहरू हो।
एउटा दृश्य देखेँ मैले, हो, ज्ञानेन्द्र शाहजीसँग हाम्रो नेपाली काङ्ग्रेस पार्टीको वरिष्ठ उपाध्यक्ष फोटो अब के हो थाहा छैन।
हो,
अहिले त चाहिँ नि के भन्छ नि एआई चाहिँ नि होइन ले बनाएको भन्ने गरिन्छ, थाहा छैन।
तर धेरै धेरैतिरबाट प्रमाणित भएको विषय अब यो
हो, एकदम प्रत्यक्ष रूपले अभिव्यक्ति, लाइभ अभिव्यक्तिमा पनि होइन राजा त चाहिन्छ है संरक्षक भन्छ।
नेपाली काङ्ग्रेसका त शङ्कर भण्डारी, चन्द्र भण्डारी लगायतका व्यक्तित्वहरूले त भन्दै आउनु भएको छ।
धेरैले बोलिसके, धेरै दलहरूले पनि बोलिसके।
हो,
मैले भन्छु कि प्रचण्डजीले त कहिलेकाहीँ राम्रै बोल्नुहुन्छ कि दुई चारवटा कुराहरू एकदम राम्रो सही इमान्दारीका होइन।
राजतन्त्रै ठिक रहेछ बोल्नु भएको छ नि उहाँले।
ओहो,
हाम्रो त यो त गणतन्त्रमा त इज्जतै नहुने रहेछ के पनि
राजा हुँदा शान थियो, मान थियो भन्ने कुरा,
हो। कता कता के सक्रिय राजतन्त्र होइन, फेरि सेरेमोनियल राजतन्त्र सबैलाई सन्तुलनमा राख्न सक्ने होइन, संवैधानिक भूमिका इमान्दारीका, संवैधानिक भूमिकामा त अहिले पनि त हुनुहुन्छ त, तीनजना त हुनुभयो नि त राजा हटेपछि।
अभिभावक त पुरा गर्नु पर्यो।
संवैधानिक भूमिकामा रहेका व्यक्ति तर इमान्दार चाहिँ नि हुनु पर्यो कि राज्य र नागरिकको लागि होइन। त्यो भूमिकामा अब जनताले चाहिँ नि नयाँ विकल्प फेरि खोजिसके। हुन त अहिले नयाँ नयाँ चाहिँ नि के अरे युवाहरू पनि आउनु भएको छ, विकल्प भई उहाँहरू आउनु भएको छ, उहाँहरू नै 30 चिरामा चाहिँ नि विभक्त हुनुहुन्छ। यो अवस्था आयो भने भोलि फेरि राज्यलाई चाहिँ नि राज्यमा शासन गर्ने त उहाँहरू नै हो फेरि। दुर्भाग्य हेर्नुहोस्, त्यस्तो सङ्केत देखिँदैछ नि त होइन। अब नयाँ नयाँ आउनु भएको छ, अब पार्टी पनि अब तपाईँको सिजनल, म त यो पार्टीलाई सिजनल पार्टी भन्छु, मौसम आउनु अनुसारको ट्युनिक आउनु भएको छ। भोलि मौसम चाहिँ नि परिवर्तन हुने बित्तिकै यो पार्टी त कहाँ जान्छ कहाँ जान्छ, किनभने जति पनि नयाँ दल चाहिँ नि बनेको त्यो पार्टी, त्यो दलका अगुवाहरूको नाम चाहिँ नि हेर्नुहोस्, 90% त म त चिन्दै चिन्दिनँ हेर्नुहोस्। भनेपछि त विकल्प दिन आएका दलहरू त भरोसायोग्य हुनु पर्यो नि। सबैको चाहिँ नि के अरे सबैले चाहिँ नि के अरे विश्वास गरेको होइन, जनताले चाहिँ नि मन पराएको हुनु पर्यो नि। तर छैन, एउटा पार्टी मात्रै खोल्ने र च्याखे दाउँ थाप्ने यति नै हो जस्तो
फेरि यी पार्टी खोल्ने विषयवस्तुका कुरा गरिरहँदा फेरि एकातर्फ चाहिँ अलिकति चर्चित अनुहार पनि एकजुट बनेर जाँदैछन्, जस्तो कि बालेन र कुलमानको भेटघाटको विषय अहिले चर्चामा आएको छ।
हो।
अब कता कता भोलिका दिनमा रवि लामिछाने लगायतका पार्टीहरू पनि कोलाबोरेसन गरेर अब चाहिँ देशलाई निकास दिने भन्ने पनि चर्चाको विषय छ। यदि त्यो भयो भने चाहिँ देशले निकास पाउँछ जस्तो लाग्छ?
होइन, अब बालेनजीले कोसँग चाहिँ नि सहकार्य गर्नुहुन्छ त्यो महत्त्वपूर्ण हो। तपाईँले जस्तो अर्को एकजना व्यक्तिको नाम लिनु, अहिले मन्त्री हुनुहुन्छ, उहाँको बारेमै धेरै ठाउँमा चाहिँ नि अहिले पनि मुद्दा अनुसन्धान छ भन्ने सुनेको मैले, मलाई आधिकारिक थाहा छैन, तर न्युज मिडियामा र अन्य साथीभाइसँग सुन्दा उहाँहरूको बारेमा अहिले पनि नेपाल गभर्मेन्टका विभिन्न निकायले छानबिन गरिरहेछ अरे होइन, क्लिन हुनुहुन्न भन्ने सुन्छु म।
कुलमानजी जस क्लिन हुनुहुन्न भनौँ न। नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी र 21 गतेबाट सेना नै सडकमा परिचालन हुने भनेपछि आम नेपाली जनतामा उत्सुकता बढेको छ। अब के हुन्छ भन्ने डर त्रास पनि छ एकातर्फ भने, एकातर्फ अन्तरिम सरकार प्रहरी प्रशासन हुँदाहुँदै सेना नै 3 महिना अगाडिदेखि किन सडकमा उतार्दै हो? डर त्रास अन्तरिम सरकारमा पनि हो अथवा होइन, अथवा सेना परिचालन गर्ने अवस्था छ छैन, अथवा प्रहरीबाट किन यति धेरै नैराश्यता? हामी यसै विषयमा बसेर छलफल गर्नेछौँ। हामीसँग पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद,
डिआइजी साहब, आरामै हुनुहुन्छ? जी होस्, देशको स्थिति निहाल्नु भएकै छ।
ठिक छ हजुर एकदम।
अहिले त डिआइजी म प्रहरी हुँ भन्दा पनि लजाउनु पर्ने अवस्था आएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
विकासजी, समय सधैँ के अरे सुरक्षा निकायको अनुकूल हुँदैन। यस्ता गम्भीर परिस्थितिहरू अन्य मुलुकमा पनि सिर्जना चाहिँ हुने गर्छ। दुर्भाग्यपूर्ण एउटा विद्यार्थीको मागलाई तत्कालीन सरकारले समयमै ह्यान्डल गर्न सकेन, त्यसको परिणाम हामी सबैले भोग्नु परिरहेछ, सुरक्षाकर्मी समेतले। त्यो बेलामा सरकारले गम्भीरता देखाइदिएको भए दम्बले मुलुकमा ठुलो क्षति निम्तायो होइन, त्यसको घानमा सुरक्षाकर्मीहरू पनि पर्न गयो। त्यही बेला गम्भीरतापूर्वक एउटा संवेदन के अरे एउटा सरकारले आफू छु है भनेर उपस्थिति जनाएर अगाडि सारिएका मागमाथि सम्बोधन गरिदिएको भए यो अवस्था आउने थिएन। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले भने जस्तो प्रतिकूल अवस्था त होइन, तर हिजोका दिनमा त तपाईँको मनोबल त तपाईँको प्रहरीको आत्मबल त आज मात्रै चाहिँ नि खस्केको कहाँ हो र त्यो घटनाले पहिलादेखि नै चाहिँ नि राजनीतिक दबावको कारणले गर्दा प्रहरी राजनीतिक प्रेसरमा दबावमा चाहिँ नि जहिले पनि आफ्नो कर्तव्य पालना गर्नुपर्ने अवस्था थियो हिजोका दिनहरूमा। त्यसको कारणले गर्दा धेरै प्रहरी अधिकृत तथा जवानहरूले आफ्नो भविष्य यो राम्रो सङ्गठनमा त्यो बेला देखेनन्। यो काल अन्तरको मैले भन्दैछु तपाईँलाई, 2, 4, 5, 7 वर्ष अगाडिदेखिको होइन। अनि सङ्गठनभित्रै के अरे बसेर सेवा दिने अवस्था चाहिँ नि प्रहरीले देखेन। करियरमा पनि चाहिँ नि हस्तक्षेप, सेवा सुविधा पनि निम्छरो होइन, त्यही पनि चाहिँ नि प्रहरीले गम्भीरताका साथ आफ्नो आफ्नो चाहिँ नि के अरे गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्दै थियो। त्यही बिचमा सरकारको चाहिँ नि अकर्मण्यता, दम्बी स्वभावले गर्दा 23 गते ठुलो चाहिँ नि क्षति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि के अरे भोग्नु पर्यो होइन। तपाईँको अपूर्णीय क्षति हो त्यो। त्यही क्षतिको कारणले गर्दा भोलिपल्ट तपाईँको के अरे अराजकता चाहिँ नि खोज्ने एउटा समूहले, व्यक्ति विशेषले भनौँ समूहले चाहिँ नि त्यो अवस्था चाहिँ नि निम्ताइदियो। हेर्नुहोस् होइन यो।
डिआई साहब, जसरी नेपाली प्रहरीप्रति जति पनि नेपाली जनताहरू केही हदसम्म डराउँथे, तर अहिले त डर त्रास भन्ने केही पनि छैन र अन्तरिम सरकार पनि प्रहरी सुरक्षाकर्मीहरूबाट कुनै पनि आश नगरिसके पछाडि अब चाहिँ सेना चाहिँ परिचालन गर्नुपर्छ भन्ने अवस्थामा पुग्यो भनेपछि कता कता अहिले सडकमा पनि सुनिन्छ त केपी ओलीको प्रहरी हो, महेश बस्नेतको प्रहरी हो भन्ने शब्दहरू सुनिन्छ।
हजुर हजुर
खासमा के पार्टीबाटै चलेकै हुन् त प्रहरीहरू?
होइन, हेर्नुहोस्, व्यक्तिले सुरक्षाकर्मीको सन्दर्भमा के बोल्छ त्यसलाई मैले चाहिँ नि होइन पूर्व सुरक्षाकर्मीले चाहिँ नि महत्त्व दिन्न। तपाईँले भनेसो हिजोका दिनमा त दबाबमै चाहिँ नि काम गर्थ्यो, सबैलाई सोध्नुहोस् न, त्यो कुरा त घाम जस्तै छर्लङ्ग छ नि, दबाबमै काम गर्थ्यो, करियरमा हस्तक्षेप हुन्थ्यो। तपाईँको करियरको साँचो त प्रहरी महानिरीक्षकसँग चाहिँ नि हुनुपर्छ नि त। सङ्गठनमा नेपाल प्रहरी सङ्गठन नक्सालसँग चाहिँ नि हुनुपर्छ नि। कहाँ छ साँचो? उहाँहरूसँग छ, नेताजीहरूसँग। साँचो उहाँसँग चाहिँ नि छ भने तपाईँ उहाँहरू कै चाहिँ नि तपाईँको के अरे कानुन सम्मत वा कानुन विपरीत चाहिँ नि के अरे आदेश चाहिँ नि पालना गर्नुपर्ने बाध्यता चाहिँ नि आउँदैन र। त्यही भएकै त्यही थियो नि होइन। साँचो जति सबै आफूमा राखेपछि मेरै वरपर चाहिँ नि परिक्रमा गर्छन् है, यसमेन बनाउन सके भने आफ्नो चाहिँ नि आफूले चाहे जस्तो चाहिँ नि प्रहरीलाई दुरुपयोग गर्न सकिने भयो। त्यसले गर्दा यो अवस्था आज मात्रै आएको होइन। हेर्नुहोस्, हिजोका दिनहरूमा पनि हिजोकै समय चाहिँ नि अन्तरका सरकारले चाहिँ नि यो अवस्थामा ल्याएर सुरक्षा कर्मीहरूलाई राखिदिएको। जहाँसम्म तपाईँले भन्नुभयो अहिले चाहिँ नि प्रहरीलाई हेर्ने दृष्टिकोण पनि कसले के भन्छ कसले के भन्छ नेगेटिभ दृष्टिले चाहिँ नि हेर्छन् चाहिँ भन्नुभयो नि होइन, त्यसैको चाहिँ नि नतिजा हो यो। अनि तपाईँले अघि अर्को कुरा पनि के सोध्नुभयो भने प्रहरीसँग चाहिँ नि अहिले व्यक्तिहरू चाहिँ त्यहाँ जाँदैनन् अनि के अरे प्रहरी पनि डराएको चाहिँ नि अवस्थामा छ। अब प्रहरीभन्दा त आर्मी नै ठिक छ भनेर आर्मी खटिने भन्ने बित्तिकै चाहिँ नि राहतको सास लिएका छन् भन्नुभयो नि। तपाईँले त आफ्नो ठाउँबाट त्यो भन्नुभयो होइन। तर एउटा म पूर्व प्रहरी अधिकृतको नाताले मैले के भन्छु भने आन्दोलन जब 24 गते पछि 25 गतेबाट नै चाहिँ नि जब अराजकता चाहिँ नि मच्चिने अवस्था देखियो नि, 24 गतेले त त्यो चाहिँ नि दृश्य सबै नागरिकको मानस पटलमा यस्तो चाहिँ नि राखिदियो कि अब चाहिँ नि के हुन्छ हाम्रो एकछिन पछि हामी पनि सुरक्षित हुँला नहुला भन्ने एउटा त्यो चाहिँ नि के अरे शङ्कास्पद चाहिँ नि त्यो के वातावरण होइन भएको वातावरणमा नागरिकहरू बस्नुपर्ने बाध्यता देखियो। तर पर्सिपल्टबाटै विकासजी प्रहरीको आवश्यकता महसुस भएको होइन। तपाईँ भन्नुहोस् न, त्यो गम्भीर क्षति बेहोर्यो सुरक्षाकर्मीले, त्यसको 10 दिनभित्र त प्रहरीका सम्पूर्ण संरचनाहरू जनताहरूले नै नागरिकहरूले नै स्वस्फूर्त रूपमा चाहिँ नि बनाइदियो नि। त्यो भनेको के भन्दाखेरि हामीलाई गुड मर्निङदेखि गुड नाइटसम्मको गतिविधिमा अग्र पङ्क्तिमा चाहिने भनेको नेपाल प्रहरी नै हो।
डिआई साहब, यो भनिरहँदा पनि अब 23 र 24 गतेको जुन नरसंहार भयो त्यस पछाडि सुरक्षाकर्मीहरूलाई नै लखेट्ने माध्यम बनाइयो।
हजुर,
त्यस पछाडि त केही त सुधार भएर आउनुपर्ने थियो सुरक्षाकर्मीहरू पनि, तर अहिले पनि त्यो सुधार भएको अवस्था देखिँदैन। जो जेन्जी हुन् अथवा जसले विद्रोह गरे उनीहरूलाई नै पक्रेर थुन्ने, खोजी खोजी कोसँग के हतियार छ भनेर खोजेर हिँड्ने, पक्रिने भएको छ।
एउटा कुरा के छ भन्दा तपाईँ आन्दोलनको नाममा के आन्दोलन त शुद्ध आन्दोलन त 23मा हो, जेएनजीको आन्दोलन शुद्ध आन्दोलनमा शुद्ध 23मा हो। त्यही 23को आन्दोलनले नै सरकार 24 गते परिवर्तन भयो। सरकारले राजीनामा दिने बित्तिकै जति पनि ठुला ठुला घटनाहरू भए त्यसपछि भएका छन्। हुन त राजीनामा आउनुभन्दा अगाडि पनि आगजनीका घटनाहरू त बिहानदेखि नै सुरु भएको थियो, तर केही हदसम्म सुरु भएको थियो, तर गम्भीर परिणाम मुलुकले चाहिँ नि बिहोर्यो आफ्टर रिजाइनेसन हो।
केही हदसम्म सुरु भएको,
भनेपछि त्यो त चाहिँ नि लुटेराहरूको काम हो, विद्यार्थी भाइ बहिनी त चाहिँ नि होइन। हेर्नुहोस्, लुटेराहरूको काम हो त्यो सबै चाहिँ नि आगजनी गर्ने, तोडफोड गर्ने, घोची घोची सुरक्षाकर्मीहरूलाई मार्ने होइन। त्यो अवस्था आइसकेपछि त तपाईँको आर्मी चाहिँ नि परिचालन गर्ने अवस्था आयो राति 10 बजे हो। अनि बल्ल आर्मीले जब चाहिँ नि के अरे शान्ति सुरक्षाको चाहिँ नि अवस्थामा कमान्ड गर्न सुरु गर्यो नि, सनै सनै ती घटनाहरू कम चाहिँ नि हुँदै गए हो। त्यसले गर्दा यो प्रहरी नै समाजको चाहिँ नि अपरिहार्य आवश्यकता हो। प्रहरी नभई हामी एकछिन पनि मुभ गर्न सक्दैनौँ। एक कलमा तपाईँ त आर्मी त अहिले विषम परिस्थितिमा चाहिँ नि खटिने हो नि त। त्यो अङ्ग त, त्यो अङ्ग भनेको त विषम परिस्थितिमा एक किसिमले भन्ने हो भने त अझ चाहिँ नि मुलुककै रक्षाको लागि हो नि त, अन्तिम अस्त्र हो नि त त्यो।
अन्तिम अस्त्र भन्छ सेनाले।
त्यो अवस्थामा चाहिँ नि खटिने हो। तर चाहिँ नि अहिले चाहिँ नि अवस्था, शान्ति सुरक्षाको अवस्था एकदम सामान्य चाहिँ नि भइ नसकेको कारणले निर्वाचन पनि हुँदैछ होइन। त्यसलाई पनि दृष्टिगत गरेर चाहिँ नि केही समय अगाडि नै जुन नियमित रूपले पहिला पहिला चाहिँ खट्थ्यो आर्मी, त्योभन्दा अगाडि नै प्रहरी खटिने चाहिँ नि अवस्था आएको, के अरे आर्मी खटिने अवस्था आएको हो। तर तपाईँले भने जस्तो मैले चाहिँ त्यस्तो देख्दिनँ हजुर। प्रहरी पनि आफ्नो लयमा चाहिँ नि आइसकेका छ होइन। अब हेर्नुहोस् त, हिजोको दिनसम्म पनि प्रहरीका लुटिएका हतियारहरू बरामद भइरहेका छन् हेर्नुहोस्। अनि प्रहरी निष्क्रिय भएर बसेको भए होइन, प्रहरीले अझ पनि सेवा दिने योग्य चाहिँ छैन भन्ने जुन आलोचना हुन्छ नि, त्यो आलोचना चाहिँ नि के अरे सत्य छैन है भन्ने कुरा त प्रहरीका हिजो आज भइरहेका गतिविधि र हतियारहरू लुटिएका जुन चाहिँ रिकभर चाहिँ भइरहेका छन् होइन, र फौजदारी अपराधमा संलग्न भएकाहरूलाई जुन रफ्तारमा प्रहरीले हिरासतमा लिइरहेछ, कानुनी दायरामा ल्याएको छ, यही हेरेर पनि क्लियर हामी के भन्न सक्छौँ भने प्रहरी आफ्नो पुरानो लयमा फर्किसकेका छ। तर अझ पनि प्रहरीको आत्मबल चाहिँ बढाउनको लागि नेपाल सरकारले धेरै कामहरू गर्न बाँकी छ र नागरिक समाजबाट पनि हिजोका दिनमा जुन अप्रिय अवस्था चाहिँ आएको थियो त्यो बेलामा जसरी प्रहरीलाई उहाँहरूले सघाव चाहिँ पुर्याउनु भयो होइन, तपाईँको बिल्डिङ बनाइदिने, बस्ने चाहिँ नि स्रोत साधनहरू चाहिँ नि नभएको अवस्थामा त्यो पनि तपाईँको बन्दोबस्ती गरिदिने होइन, त्यो त ठुलो सहयोग नि हो। त्यस्तै ठुलो सहयोग अब इन्टेलिजेन्स इनपुटमा पनि नागरिकले गरिदियो भने, किनभने अपराधीहरू जेल ब्रेक गरेर बाहिर आछन् होइन, निर्वाचनलाई प्रत्यक्ष रूपले असर पार्न सक्ने हतियार हो होइन, हतियार पनि बाहिर छ। त ती चिजहरू, ती अपराधीहरू कहाँ छन्, कहाँ लुकेर बसेका छन् भन्ने कुरो अधिकांश सूचनाहरू चाहिँ नागरिकले डेभलप गरेर हुन्छ कि होइन।
हिसाब जसरी त्यो हतियारहरू बाहिर छन् भन्ने कुराहरूमा अथवा हतियारहरू लुटिए भन्ने कुराहरूमा चाहिँ अहिले आम नेपाली जनताले उठाएको प्रश्न चाहिँ जुन सुरक्षाकर्मीले आफ्नो हतियार बचाउन सक्दैन उसलाई कारवाहीको दायरामा हुनुपर्ने थियो, तर जसले हतियार लिएर गएको छ त्यसैलाई जेल थुनिँदैछ भन्छ।
हजुर हजुर, होइन, एउटा कुरो होइन त हो, तपाईँले भनेको तपाईँको प्रश्न एक किसिमले जायज छ, तर के छ भन्दाखेरि प्रहरीले 24 गतेको दिन भट्टाभट चाहिँ नि फायर खोल्न थालेको भए, फायर खोलेको भए के हुन्थ्यो, प्रश्न चिन्ह यहाँ छ हो।
तपाईँहरूले त एउटा शपथ खाएर बसिएको हुन्छ नि, होइन र?
आजकै मितिमा चाहिँ नि तपाईँको हिजो भएका घटनाहरूमा प्रहरीलाई दोषी देखाइँदैछ। प्रहरी कतिको दोषी छ छैन होइन, त्यो त आयोगले दिने रिपोर्टबाट क्लियर हुन्छ। पहिलो कुरो त कानुनले नै प्रहरीलाई चाहिँ नि त्यस्तो अप्रिय अवस्था आयो, आफ्नो पनि ज्यान जोखिममा छ, आत्मरक्षा गर्नुपर्ने अवस्था आयो, नेपाल सरकारका महत्त्वपूर्ण भाइटल इन्स्टलेसन्सहरूको चाहिँ नि सुरक्षा गर्नुपर्ने भयो, त्यहाँ चाहिँ नि अब केही चाहिँ नि सम्भावित ठुलो दुर्घटना हुन्छ भन्ने लाग्यो भने त प्रहरीले त कसैलाई नसोधी पनि फायर खोल्न सक्छ, हामी सबैलाई थाहा छ। कानुनमा टेकेर वा चाहिँ नि ऐनमाथि टेकेर प्रहरीले चाहिँ नि कारवाही गर्न सक्छ। कहिलेकाहीँ त फेरि के हुन्छ भने विकासीलाई थाहा होला, कहिलेकाहीँ प्रहरी चाहिँ नि बाहिर गयो, कुनै अपरेसनमा गयो हैन, त्यहाँ त कसैको आदेश लिएको हुन्न नि, के गरौँ त्यस्तो परिस्थिति चाहिँ नि आउँछ आउँदैन थाहा छैन, तर आइहाल्यो भने के गरौँ भनेर त्यस्तो आदेश लिएर त गएको हुन्न। मैले पनि भोगेको छु। तत्काल कुनै चाहिँ नि कारवाहीको लागि हैन तपाईँको कर्डेन एन्ड सर्च वा कोही व्यक्ति अरेस्ट गर्न वा कुनै घरमा चाहिँ नि के अरे खानतलासी वा चाहिँ नि सिज गर्न गयो भने त्यो बेलामा अप्रिय अवस्था पनि के अरे नसोचेको चाहिँ नि सिर्जना हुन सक्छ। त्यो बेलामा त्यो अवस्थालाई चाहिँ नि तपाईँको काबुमा लिन पनि फायर आर्म्स चाहिँ नि बाट चाहिँ नि फायर खोल्छन्। हेर्नुहोस्, भनेपछि नेपाल प्रहरी को सुरक्षाकर्मीहरूलाई छ, सबै नेपाल प्रहरी मात्र होइन कि सुरक्षाकर्मीहरूलाई त्यो अधिकार छ हेर्नुहोस् होइन। तर अब तपाईँले भनेको जस्तो होइन, त्यो त परिस्थितिलाई अब थप मद्दत कतैबाट आउने अवस्था पनि थिएन हो। तपाईँले महाराजगञ्जमै देख्नुभयो होइन, हेली लिफ्ट गर्नु पर्यो। त्यो भनेको के भन्दाखेरि थप मद्दत, एडिसनल फोर्स जान सक्ने अवस्था भएन। जानुहुन्छ कहाँबाट? कुनै नाका पनि खाली छैन, ब्लक छ। अब त्यो बेलामा अन्तिम चाहिँ नि विकल्प के थियो त? नागरिकलाई मार्नु हो। त्यसमा चाहिँ नि विवेक प्रयोग गरेको म भन्छु कि हेर्नुहोस् होइन, थप क्षति चाहिँ नि नहोस् भन्नको लागि, नभए त अब त्यो व्यक्ति नै मारेर समस्याको समाधान के अरे हुने हो भने त त्यो आर्मीले पनि हान्थ्यो होला। प्रहरीको तपाईँले किन कुरा गर्ने? तपाईँको सयौँको सङ्ख्यामा, मलाई लाग्छ सिंहदरबारमा त करिब करिब हजारौँको सङ्ख्यामा होला, त्यत्रो सेनाहरू बसेको ठाउँमा पनि त तपाईँको महत्त्वपूर्ण संरचनाहरू त ध्वस्त भए त, खरानी भए त होइन। अब आर्मीले चाहिँ नि चाहेको भए त त्यहाँ पनि त कारवाही गर्न सक्थ्यो होला नि। त्यसले गर्दा परिस्थितिलाई आफ्नो काबुमा ल्याउने क्रममा सकेसम्म मानवीय क्षति कम होस् भन्ने परिकल्पना गरिन्छ कि हेर्नुहोस्।
तर 23 गतेको त्यो बेलुका जसरी नरसंहार गरियो, 19 जनाको एकाएक मृत्यु गरियो, त्यो बेलामा त त्यति धेरै भयाभय त भएको थिएन।
हो, मैले यही कुरामा सबैको के अरे मेन फोकसै यही छ। मैले यो कुरोको गाँठो कहाँबाट खुल्छ भन्दाखेरि धेरै टाढा पनि नजाउँ, धेरै माथि कार्यकारी तहसम्म पनि नजाउँ, तल्लो फिल्ड कमान्डसम्म पनि नजाउँ, प्रमुख जिल्ला अधिकारीको बयानले नै सबै गाँठो चाहिँ नि खोल्छ। प्रहरीले तपाईँको भूमिका के थियो? प्रहरीले के अरे आदेश मागेको थियो कि थिएन? आदेश माग्न पनि पर्दैन, फेरि आफ्नो ज्यान जोखिममा छ। तपाईँको के अरे आवश्यक वस्तु संरक्षण ऐन माथि टेकेर पनि प्रहरीले फायर खोल्न सक्छ, तर परिस्थिति त्यस्तो थियो त भन्ने कुराहरू, सम्पूर्ण कुराहरू प्रमुख जिल्ला अधिकारीको बयान लिने बित्तिकै गाँठो खुल्छ के सबै। अब मैले बुझेसम्म, म पूर्व प्रहरी अधिकृत भएर मैले चाहिँ नि ढाकछोप गर्न खोज्या होइन, तर परिस्थिति गम्भीर थियो। जस्तो तपाईँको जुन के अरे त्यो संसद भवनको जुन वाल थियो, पर्खाल थियो, चिनियाहरूले बनाएको, चिनिया प्रविधिमा बनेको एकदमै बलियो, हाम्रो जस्तो यहाँको ठेकदारले बनाएको जस्तो त होइन। त्यस्तो तपाईँको वाललाई त्यत्रो दुलो बनाइदिया छ, त्यो बक्स गरेर त हुन्न होला, त्यसलाई त घरेलु हतियार चाहिँ लिएर गएका थिए होला। हो, त्यस्तै घरेलु हतियार लिएर गएकाहरूले प्रहरीमाथि साङ्गीतिक के अरे आक्रमण गरे, हतियार लुट्न खोजे, ज्यान नै चाहिँ नि जोखिममा पर्यो भन्ने अवस्था चाहिँ नि सिर्जना भयो भने प्रहरीले अन्तिम बल चाहिँ नि हान्छ। त्यो बेलामा चेतावनी दिनुपर्छ। त्योभन्दा अगाडिका प्रक्रियाहरू पनि छन्, टियर ग्यासदेखि लिएर लाठीचार्ज सबै त्यो पनि गरे होलान् सम्भवतः, गरे गरेनन् त्यो त आयोगको रिपोर्टमा आइहाल्छ। मैले भन्छु नि विकासजी, यो त्यो दिन भएको घटनाको यथार्थ पिक्चर राख्ने एउटै व्यक्ति हो, त्यो को सिडिओ। आदेश दिनुभयो कि नै? आदेश दिएको हो भने तपाईँले कुन परिस्थितिमा आदेश दिनुभयो र आदेश दिनेसम्मको परिस्थिति कसरी सिर्जना भयो, फिल्ड कमान्डले तपाईँलाई के जाहेर गर्यो, यी सम्पूर्ण कुराहरू तपाईँको आयोगको प्रतिवेदनमा आउला होइन।
अब त्यो कुर्नै बाँकी थियो। अहिले नै सुरक्षाकर्मीको मनोबल चाहिँ नि खसाल्ने गरेर नि ताकी ताकी हान्यो। अब कहिले के हुन्छ भन्दाखेरि त्यो ठुलो क्षति हो, त्यो क्षति हामीहरूले चाहिँ पुरा गर्न सक्दैनौँ। बिल्डिङ बन्ला, अन्य संरचनाहरू बन्ला, तर मानवीय क्षति त्यो पनि विद्यार्थी भाइ बहिनी त्यसको चाहिँ पूर्ति हुन सक्दैन।
डिआई साहब, यो जसरी अहिले पछिल्लो समय केही समय अगाडि भनौँ अथवा रमेश लेखक भनौँ, केपी शर्मा ओलीजी भनौँ, अब पूर्व सुरक्षाकर्मीमा रहेका व्यक्तित्वहरू भनौँ, केही व्यक्तित्वहरू चाहिँ कालो सूचीमा छन् भन्ने चर्चा छ, खास यो के हो?
मैले हजुर होइन, यो एउटा के हो भन्दा कालो सूची यो किन चाहिँ नि मिडियामा आयो है। अब हुन त अध्यागमनले चाहिँ नि काठमाडौँ भ्याली जान चाहिँ नि नदिने व्यक्तिलाई, सरकारले रोकेको व्यक्तिलाई कालो सूचीमा राख्छ होइन, ब्ल्याक लिस्टमा होइन। तर उहाँहरूको सन्दर्भमा मैले भन्दाखेरि अब बयानको क्रममा छ अहिले होइन, तल्लो तहदेखि बयान लिने क्रम सुरु भयो। अब आर्मीको के अरे राष्ट्रिय अनुसन्धान विभागको चिफसँग पनि 2-3 दिन 4 दिन अगाडि बयान लियो क्यारे। भनेपछि अब प्राइम मिनिस्टरलाई, मिनिस्टरजीलाई, गृह सचिवलाई, गृहमन्त्रीलाई कुन बेला अब चाहिँ नि बोलाउनु पर्छ होइन, तत्काल बोलाउनु पर्ने अवस्था आयो। कुनै कुनै व्यक्तिको, उच्च पदस्थ व्यक्तिको बयान को आधारमा आजै तत्काल गृहमन्त्रीलाई चाहिँ बोलाउन सक्ने पनि त अवस्था हुन्छ नि। त्यो बेलामा तपाईँ बाहिर नजानुहोस् है भने जनाब दिएको हो के। हुन अब कालो सूची भन्ने कुरो सबैलाई लागू हुने भएर उहाँहरूलाई पनि लागू भयो होइन, त्यो चाहिँ नि कुनै ठुलो कुरो होइन। तपाईँ चाहिँ नि नेपालभन्दा बाहिर चाहिँ नि नजानु होला, जानुपर्ने अवस्था अथवा भ्याली नै छोड्नुपर्ने अवस्था आयो भने हामीलाई सोध्नुपर्छ है भन्ने कुरो त्यो उहाँलाई जनाब दिएको हो है। मलाई लाग्छ राष्ट्रिय अनुसन्धान विभागको त त्यो जुन स्थान हद चाहिँ नि तोकेको थियो त्यो चाहिँ खुला पनि भयो क्यारे, हिजो कि अस्तिबाट चाहिँ त्यो खुला पनि भयो। त्यो बयान लिने बित्तिकै होइन त्यो चाहिँ नि आयोगले चाहिँ नि आवश्यक ठान्यो भने त्यसलाई सहजीकरण चाहिँ नि गरिदिन्छ। यो चाहिँ नि नियमित प्रक्रिया हो, हिजोको दिनमा पनि भएको थियो। मैले नै 3टा आयोगमा बयान दिएको छु, मै नै न्यायिक आयोगको सदस्य भएर अरूको बयान पनि लिएको छु। मैले नै मेरै सिग्नेचरमा स्थान हद चाहिँ नि मैले पनि कतिपय नेताहरूको तोकेको थिएँ मैले। त्यो यो नियमित हो। हेर्नुहोस्
अब डिआई साहब, जस्तो कि आम नेपाली भनौँ अथवा जेनजी पुस्ताहरू भनौँ, यिनीहरूले चाहिँ केपी शर्मा ओली, रमेश लेखक, सिडिओ जस्ता व्यक्तित्वहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ 23 र 24 गतेको घटनालाई लिएर भनेका छन् भने अर्कोतर्फ फेरि सुशीला सरकार चाहिँ केपी ओलीजीको सिफारिसमा भएको हो भनेका छन्। यदि सरकार नै केपी शर्मा ओलीजीको सिफारिसमा हो भने कारबाहीको दायरामा आउने कुरो त कुरै रहेन।
होइन, एउटा कुरो के हुन्छ भने कुन जुनसुकै व्यक्ति पनि कानुनमा चुकेको छ, उसको आदेशले सीमा चाहिँ नि नाग्यो, बढी बल प्रयोग भयो, सीमा नाग्यो, बढी बल प्रयोग भयो वा फिल्डमा खटिएकाहरूलाई दबाब दिने काम भयो, त्यो के हो भन्ने कुरो हामी कसैलाई पनि थाहा छैन, त्यो आयोगले नै खुट्याउला होइन। अब हिजोको दिनसम्ममा तत्कालीन प्राइम मिनिस्टर केपी शर्मा ओलीले यो सरकार असंवैधानिक हो होइन, यो चाहिँ नि संविधानको मर्म विपरीत बनेको हो होइन, यो चाहिँ नि गैर कानुनी पनि छ भनेर आउनुभयो। तर त्यही कुरालाई चाहिँ नि राष्ट्रपतिजीले सर्वोच्चलाई दिने जवाफमा चाहिँ नि खण्डन भयो, हो कि होइन? राष्ट्रपति जस्तो संस्थाले एउटा सर्वोच्च अदालतलाई दिएको लिखित बयान झुटो त हुन्न होला होइन? भनेपछि त्यसलाई यो चाहिँ नि होइन रहेछ, मन्त्री परिषदको के अरे उहाँहरूको सिफारिस होइन, उहाँहरूको सहमति बिना बनेको हो भन्ने कुरा त राष्ट्रपतिज्यूको चाहिँ नि प्रति जुन चाहिँ नि उहाँले सर्वोच्चमा दिनुभयो त्यसले नै काटिसक्यो होइन। जहाँसम्म तपाईँले चाहिँ नि अर्को कुरो सोध्नुभयो नि, केपी ओलीजीलाई चाहिँ बोलाउँछ कि बोलाउन, त्यसमा त अब जानुपर्छ। उहाँको हिजोको अभिव्यक्ति सुन्दाखेरि त साह्रै दुःख लाग्छ। हेर्नुहोस्, एउटा कार्यकारी प्रमुख भएको व्यक्तिले अरू किन जाने त? अनुसन्धान विभागको चिफ जाने, पूर्व प्रहरी प्रमुख जाने, सिडिओ जाने, गृह सचिव जाने, उहाँ किन नजाने? उहाँकै सरकारको महत्त्वपूर्ण अङ्गहरूका चाहिँ नि प्रमुखहरू हो नि त। त्यो उहाँहरू जानुभयो भने अझ आयोगलाई सजिलो हुन्छ, जेनजीहरूको भाइ बहिनीहरूको चाहिँ आत्माले शान्ति पाउँछ, किनभने कार्यकारी प्रमुखजीलाई त सम्पूर्ण कुरो चाहिँ थाहा हुन्छ त्यो बेलामा के भइरहेछ। हिजोका दिनमा त उहाँले त मलाई केही पनि थाहा थिएन, पल पलको चाहिँ नि अवस्था कसरी डेभलप भएको थियो मलाई रिपोर्टिङ नै गरेनन्। त्यो हदैसम्मको गैर जिम्मेदार अभिव्यक्ति हेर्नुहोस्, प्रधानमन्त्रीलाई थाहा हुन्न, जबकि उहाँले चाहिँ नि उहाँले कुनै पनि त्यस्तो क्षेत्र बाँकी हुन्न जुन क्षेत्रको विषयमा उहाँले नबोलेको होस्। ल हेर्नुहोस्, होइन, उहाँलाई चाहिँ नि हेर्दाखेरि त हाम्रो त्यो बेलाको प्राइम मिनिस्टर त सर्वज्ञ चाहिँ नि ज्ञाता जस्तो देखिनुहुन्छ नि। उहाँले त्यसरी पल पल चाहिँ नि विकसित भइरहेको परिस्थितिबारे मलाई थाहा थिएन जसरी भन्नुभयो नि, म पूर्व सुरक्षाकर्मीको नाताले त म त छक्क परेँ। हेर्नुहोस्, यदि हो भने, उहाँले भनेको कुरो साँचो हो भने यी सम्बन्धित अफसरहरूलाई, उहाँ त्यो बेला त चाहिँ नि राष्ट्रिय अनुसन्धान विभाग त प्रत्यक्ष रूपले उहाँको मातहत हो नि, किन गराएन त त्यहाँको चिफले? भुपू हुनुभयो अहिले त होइन, उहाँले गराउनु भएको थियो कि थिएन त? त्यो बयान चाहिँ नि पक्कै पनि आयोगले त्यो तपाईँको लिपिबद्ध गरेकै हो होला। हेर्नुहोस्,
तपाईँको नजरमा प्रधानमन्त्रीज्यू अथवा गृहमन्त्रीज्यू दोषी देख्नुहुन्छ देख्नुहुन्न?
एउटा कुरो त तपाईँ हामी क्लियर के हुनु पर्यो भन्दाखेरि प्रधानमन्त्रीले लाई स्थानीय प्रशासन ऐन 2028 ले चिन्दैन। त्यो भनेको के भन्दाखेरि उहाँले गोली दिन सक्ने अधिकार उहाँसँग छैन र उहाँले केही गरेर दिनुभयो भने पनि तल कार्यान्वयन गर्ने व्यक्तिलाई बाध्यता छैन, उहाँको आदेश पालना गर्नुपर्छ भन्ने छैन। जहाँसम्म यो बल प्रयोगको सम्बन्धमा उहाँहरूलाई छैन। तर अब त्यो बेलामा भूमिका के थियो उहाँहरूको? कानुनमा पो छैन त, कानुनमा पो उहाँहरूलाई अधिकार चाहिँ छैन, तर व्यवहारमा साँच्चीकै त्यो दिनमा उहाँहरूको भूमिका कस्तो थियो होइन? प्रहरीको चाहिँ नि त्यो बेलाको तपाईँको कमान्डरलाई जसरी पनि जे गरेर पनि ठोकेर हुन्छ कि के गरेर हुन्छ अवस्था चाहिँ नियन्त्रणमा ल्याउनुहोस् भन्नुभयो कि? त्यो त उहाँहरूको लागि मात्रै थाहा हुने कुरो, हामीलाई त थाहा छैन नि, हामीले त बाहिर बसेर अनुमान गर्ने कुरा हो। तपाईँले भनेकै प्रश्नको जवाफ हो कि यो। त्यसले गर्दा अब उहाँहरूलाई कारवाही हुन्छ कि हुन्न भन्ने कुरा उहाँहरूको भूमिका चाहिँ नि के थियो त्यसैमाथि टेकेर चाहिँ नि आयोग अगाडि बढ्ने हो। अब आयोगको सिफारिसमा उहाँमाथि पनि प्रश्न चिन्ह उठ्यो भने अनि सरकारले चाहिँ नि कारवाही कसरी गर्छ त्यो हेर्न चाहिँ नि बाँकी नै छ।
होइन, आम नेपालीहरू त अब न्यायाधीश नै बनिसकेका छन्, कारवाही भइहाल्नुपर्छ भनिरहेका छन्। तपाईँको नजरमा र अहिले जस्तै जति पनि तपाईँले क्रियाकलापहरू देख्नु भएको छ त्यो नजरमा चाहिँ मैले तपाईँलाई प्रश्न गरेको,
जस्तो उहाँहरूलाई कारवाही हुनु पर्छ।
कारवाही गर्ने।
यहाँ त तपाईँको विकासजी सामाजिक सञ्जाल त तपाईँको मा केही व्यक्तिहरू जसरी उपस्थित हुनुहुन्छ नि, उहाँहरू त चाहिँ नि प्रहरी अधिकृतको रूपमा, सरकारी वकिलको रूपमा र न्यायाधीशको रूपमा प्रस्तुत हुनुहुन्छ उहाँहरू त। हेर्नुहोस्, तत्काल इन्स्टेन्ट गिरफ्तार गर, इन्स्टेन्ट अभियोजन गर, इन्स्टेन्ट निर्णय गर। हेर्नुहोस्, अनि कानुन किन चाहियो त? मुलुकी फौजदारी संहिता 2074 किन चाहियो? ऐन र कार्यविधि किन चाहियो जब तपाईँहरूले नै सोझै चाहिँ नि के अरे दिशानिर्देश गर्नुहुन्छ भने कानुन किन चाहियो? र कानुनका दफा उपदफा आकर्षित गराउने अङ्गहरू किन चाहियो? भनेपछि कसैमा पनि।